हेलो, सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार अनि गुड आफ्टरनुन। हाम्रो यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 हामीले भाद्र 23 गते, 24 गते र 25 गते हाम्रो निर्धारित कार्यक्रम अनुसार हामीले समुद्घाटन राष्ट्रिय सभागृहमा सम्पन्न गरेर त्यसपछि हाम्रो गोलमेज सम्मेलन प्रज्ञा प्रतिष्ठानमा हामीले सम्पन्न गरिसकेका छौँ र हामीले देशमा भएको जिन्जीको आन्दोलनको परिस्थितिबाट हामीले हाम्रो निर्धारित कार्यक्रमलाई तलमाथि गर्नु परेको अवस्थामा हामीले आज चाहिँ यो पत्रकार सम्मेलन मार्फत हाम्रो काठमाडौँ घोषणापत्र हामी जारी गर्न गइराखेका छौँ र हामी हाम्रो कार्यक्रम निर्धारित समयअनुसार हामी सुरु गर्न गइराखेका छौँ र यहाँहरू सबैजना यसमा सहभागी हुनका लागि स्वागत पनि गर्दछु। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि आजको यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 को यो पत्रकार सम्मेलन अथवा काठमाडौँ घोषणापत्र 2082 जारी गर्ने यस पत्रकार सम्मेलन कार्यक्रमका निम्ति अध्यक्षता गरिदिनु हुनका लागि यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 का प्रमुख संयोजक हाम्रो डकेन्द्र सिंह थेदिमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनलाई एउटा संरक्षकको सल्लाहकारको हैसियतबाट पर्दा पछाडि रहेर भए पनि हामीलाई सबै कुराहरूमा सहजीकरण गर्दै आउनुभएका हाम्रा संविधान सभाका सभासद साथै पूर्व मन्त्री विश्वेन्द्र पासवानज्यूलाई पनि यहाँनिर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस अन्तर्धार्मिक गोलमेज सम्मेलनका जो जति पनि सल्लाहकारज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा 9-10वटा धर्म समुदायका प्रमुख धर्मगुरुहरूज्यू र प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण गुरुजनहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अन्तर्धार्मिक गोलमेज सम्मेलनमा मूल आयोजक समितिले एउटा विज्ञ समूह तयार गरेको थियो र विज्ञ समूहले अहोरात्र खटिएर परिश्रम गरेर सबै धर्म समुदायका गुरुहरूसँग अन्तर्क्रिया गरी विभिन्न प्रकारले उहाँहरूले जसरी यो आज जुन घोषणा पत्र जारी हुँदैछ यो तयारी गर्ने काममा उहाँहरूले आफ्नो विज्ञता सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, संयोजक, सदस्य सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विभिन्न विभागहरू हामीले तयार गरेका थियौँ र विभागका विभागीय संयोजक र सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यो रिपोर्टर्स क्लबमा यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 को यो पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण धर्म समुदायबाट पाल्नुभएका अनुयायी मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यति भन्दै जो जति पनि आज यस पत्रकार सम्मेलनमा विभिन्न धर्म समुदायबाट र हाम्रा शुभेच्छकहरू, प्रार्थनाकर्ताहरू र यो आजको कार्यक्रमसम्म आइपुग्नको लागि योगदान गर्नुहुने सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक डाक्टर तेज रोका, यस मूल आयोजक समितिको कोषाध्यक्ष साथै आजको कार्यक्रमको सञ्चालक पनि म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म केही नामहरू यहाँनिर उच्चारण गर्न चाहन्छु, जसले आजको यो पत्रकार सम्मेलनसम्म आइपुग्दाखेरि आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा उहाँले निभाउनु भएको छ। निश्चय नै मूल आयोजक समितिका संयोजक, प्रमुख संयोजक हुनुहुन्छ जो डकेन्द्र सिंह थेदिङज्यू, उहाँको भूमिका महत्त्वपूर्ण छ। त्यसै गरी यो अभियानलाई एउटा संरक्षकको हैसियतबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता पुर्याउनुहुने हाम्रो संविधान सभाका सभासद साथै पूर्व मन्त्री विशेन्द्र पासवान, उहाँलाई पनि म सम्झन चाहन्छु, उहाँले पनि भूमिका निभाउनु भएको छ। अनि सम्पूर्ण सल्लाहकारज्यूहरू र सबै मूल आयोजक समितिका पदाधिकारीज्यू, सदस्य सचिवज्यू भर्खरै आइपुग्नु भएको छ उहाँ यात्राबाट पनि, हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विभिन्न धर्म समुदायबाट, हाम्रो हिन्दू धर्मबाट हुनुहुन्छ पण्डित रामचन्द्र भण्डारी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बौद्ध धर्मबाट हुनुहुन्छ डाक्टर छिरिङ योन्जन, उहाँको प्रतिनिधित्व गर्दै हाम्रो लोङसाङ गुरु आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो मौलाना श्री नजरल हुसन हुनुहुन्छ इस्लाम धर्मबाट, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो किराँत धर्मबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ श्री अधिवक्ता नवीन लिग्नेलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्दै हाम्रो रेभरेन्ड सूर्यबहादुर बल तामाङ हनोक हुनुहुन्छ, उहाँलाई पनि, उहाँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण स्वागत गर्दछु। त्यसै गरी हाम्रो मस्टोबाट श्री थर्कबहादुर बस्नेत हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु र आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सिखबाट श्री गुरु बक्स सिंह हुनुहुन्छ, उहाँ यदि आउनु भएको छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बहाई धर्मबाट दीनदयाल रिजाल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कबीरबाट नेपोलियन राई, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, नेपोलियन राई। अनि त्यसै गरी हाम्रो क्याथोलिक समुदायबाट फादर सिलास बोगटी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विभिन्न विज्ञ समूहबाट अनि सबैबाट जो हुनुहुन्छ, म नाम क्रमशः लिँदै जानेछु, यहाँहरू आसन ग्रहण गरिदिनु होला, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हाम्रो सदस्य सचिव हुनुहुन्छ मूल आयोजक समितिका मोहम्मद युनस अमर अल्से, अघि भर्खरै उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। अनि त्यसै गरी दङ्गध्वज खोहाङ व्यवस्थापक समितिको संयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्दछु। त्यसै गरी हाम्रो विज्ञ समूहको संयोजक हुनुहुन्छ डाक्टर बीपी खनाल, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माननीयज्यूलाई हामीले स्वागत गरिसकेका छौँ आसन ग्रहण। त्यसै गरी हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ देवकुमार बुद्धिस्ट, उहाँ आउन सक्नु भएन उहाँको स्वास्थ्यको कारणले, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछौँ। अनि त्यसै गरी हाम्रो सल्लाहकार पास्टर भवबहादुर घले हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो विज्ञ समूहमै हुनुहुन्छ अधिवक्ता श्री भवेन्द्र राई, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, भवेन्द्र राई। त्यसै गरी हाम्रो डाक्टर छिरिङ योन्जन, अनि त्यसै गरी विदुर अधिकारी, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। अधिवक्ता नवीन लिङ्देन, उहाँ आसन ग्रहण गरिसक्नु भएको छ, विज्ञ समूहमै हुनुहुन्छ। त्यसरी डाक्टर सामिम अहमद हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अब हामी अगाडि बढ्नेछौँ। र आजको अध्यक्षता पनि ग्रहण गरिसक्नु भएको छ र यो पत्रकार सम्मेलनको, यो घोषणा सभाको र आज यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि, स्वागत गरिदिनु हुनका लागि म यो आयोजक समितिका व्यवस्थापन समितिका संयोजक दङ्गध्वज खोयाङज्यूलाई अनुरोध गर्दछु, उहाँले स्वागत मन्तव्य राखिदिनुहुनेछ।
ओत तागेरा निगाउ माङ्गे सेवारो। अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 मूल आयोजक समितिद्वारा आयोजित यस गरिमामय पत्रकार सम्मेलन काठमाडौँ घोषणापत्र समारोहका अध्यक्ष महोदय, सम्मेलनका संरक्षक सल्लाहकार पूर्व मन्त्री माननीय विश्वेन्द्र पासवानज्यू, अन्य सल्लाहकारज्यूहरू, मूल आयोजक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विज्ञ समूह तथा विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सहभागी सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सम्पूर्णलाई आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्दछु। सेवारो समावेशी अभिवादन। नेपालमा पहिलो पटक राष्ट्रिय जनगणनाद्वारा स्थापित 10वटा धर्म समुदायहरूको ऐतिहासिक अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 काठमाडौँमा सम्पन्न गरिएको छ। त्रिदिवसीय सो सम्मेलनको पहिलो दिन 2082 भाद्र 23 गतेका दिन राष्ट्रिय सभागृहमा विभिन्न धर्मका पूजनीय धर्मगुरुजीहरूद्वारा पवित्र मन्त्रोच्चारण गरी सम्मेलनको विधिवत उद्घाटन गरिएको थियो भने सोही दिन मुलुकमा घटेको परिवर्तनकामी आन्दोलनका कारण अन्य कार्यक्रमहरू स्थगित गरिएको र भाद्र 31 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी आज मात्र काठमाडौँ घोषणापत्र सभा सम्पन्न गरिरहेको बेहोरा निवेदन गर्दछु। खास गरेर संविधानतः नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तथापि धर्मनिरपेक्षता पूर्ण रूपमा लागू नभएको कुरा अधिकांश धर्म समुदायले अनुभूत गरिरहेका छन्। हिन्दू धर्म इतरका धर्म समुदायहरूले स्वतन्त्र रूपमा आआफ्ना धार्मिक गतिविधिहरू सञ्चालन गर्न पाइरहेका छैनन्। यसको अर्थ पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता लागू नभएको अवस्था विद्यमान रहेको अनुभूत गर्न सकिन्छ। केवल कागजी धर्मनिरपेक्षताको व्यवस्था गरिएको अवस्था रहेको छ। त्यसैले संविधान, ऐन, कानुनका थुप्रै धारा, उपधारा, दफा, उपदफाहरू संशोधन गर्नुपर्ने अवस्था रहेको छ। नेपालमा विद्यमान सम्पूर्ण धर्म समुदायहरूको तर्फबाट व्यापक छलफल, विचार विमर्श गरी साझा अवधारणा निर्माण गरी नेपाल सरकार र अन्य सरोकारवाला निकायहरूमा संविधान, ऐन, कानुन संशोधन गराउन यथोचित सुझाव दिने उद्देश्यले यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनको आयोजना गरिएको हो। औपचारिक रूपमा अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 मिति 2082 असार 16 गतेका दिन बैठक बसी औपचारिक रूपमा आयोजक समिति गठन गरिएको थियो र आज 84औं दिनमा यो एउटा पवित्र कार्य सम्पन्न गरेका छौँ। हाम्रो ऐतिहासिक गोलमेज सम्मेलनको ठोस निष्कर्ष तथा काठमाडौँ घोषणापत्रले हाम्रो प्यारो मातृभूमि नेपाललाई एउटा सुन्दर, शान्त, समृद्ध, धर्ममय, स्थिर राजनीति, सौहार्दपूर्ण र मित्रवत फुलबारीको रूपमा रूपान्तरण गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, पत्रकार जगतमा क्रियाशील राज्यका चौथो अङ्ग आदरणीय पत्रकार मित्रहरूलाई यो हाम्रो निष्कर्षलाई व्यापक प्रचार प्रसार गरी राज्यको हितमा यहाँहरूको शक्तिशाली कलम चलाइदिनु हुन र आधुनिक सञ्जाल मार्फत दुनियाँलाई छर्लङ्ग हुने गरी सकारात्मक समाचार सम्प्रेषण गरिदिनु हुन आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछु। अन्तमा विभिन्न धर्म समुदायको यो हाम्रो अभियानले हामीबीच आपसी सद्भाव, सौहार्दता, स्वप्रेम, समन्वय र सुसम्बन्ध स्थापित गरेको कुरा हामीले महसुस गरेका छौँ। यो खालको गतिविधि आगामी दिनमा कायम राख्नका लागि पुनः बैठक बसी एउटा स्थायी सञ्जाल निर्माण गरी थप सङ्गठित हुने बाचा गर्दै सेप्टेम्बर 8 र 9 मा घटेको परिवर्तनकामी आन्दोलनमा शहादत प्राप्त गर्ने अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। र यस अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनको सफलताको शुभकामना प्रेषित गर्नुहुने पूजनीय किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेरिङज्यू र गुरुआमा मोइगम अङ्सीमाङ मामाङ पवित्र हाङमा लिङ्देनज्यूप्रति सेवाडो चढाउँदै र पुनः एकपटक यहाँहरू सम्पूर्ण महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई, सहभागी साथीहरूलाई र सम्पूर्ण पूजनीय धर्मगुरुज्यूहरूलाई आयोजक समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न अनुमति चाहन्छु। सेवारो, स्वागत।
हुन्छ, हाम्रो कार्यक्रम व्यवस्थापन समितिका संयोजक हाम्रो दङ्गधोज पयाहाङज्यूलाई स्वागत मन्तव्य राखेर सबैलाई स्वागत गरिदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु। यो नितान्तै धार्मिक समुदायले आयोजना गरेको धार्मिक कार्यक्रम भएको कारणले गर्दाखेरि यति बेला अब हामी आजको विशेष हामीले जे उद्देश्यका लागि यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ र यो कुरालाई हामीले सार्वजनिकरण गर्ने क्रममा अब हामीले गएका समयहरूमा लामो परिश्रम, छलफल, विचार विमर्श र एउटा गोलमेज सम्मेलनबाट हामीले एउटा उपलब्धि स्वरूप प्राप्त गरेको हाम्रो जुन दस्तावेज छ, त्यो दस्तावेजलाई आज हामी यहाँहरू मार्फत, यहाँहरूद्वारा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी यो सम्प्रेषण गर्नका लागि हामी प्रयत्न गरिरहेका छौँ। र यसै सन्दर्भमा म एउटा धार्मिक अगुवा पनि भएको कारणले गर्दा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा आज हामी धार्मिक समुदायले जे कुरा यो घोषणा गर्न गइरहेका छौँ, अब त्यो घोषणा गरिदिनु हुनका लागि हाम्रो यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनका सम्मेलन मूल आयोजक समितिका सदस्य सचिव हाम्रो युनस अहमद हास्मीज्यूलाई म यो हाम्रो घोषणा पत्र जे छ वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो सदस्य सचिवज्यूलाई।
अस्सलाम वालेकुम, नमस्ते, सत श्री अकाल, सेवारो। आदरणीय अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 का प्रमुख संयोजकज्यू र उपस्थित सम्पूर्ण धर्मगुरुहरू, सम्पूर्ण महानुभावहरू र पत्रकार बन्धुहरू, मित्रहरू, आज हाम्रो मुलुकमा जुन अवस्था सिर्जना भएको छ, यसै होला भनेर त हामीले अटकल गर्न सकेका थिएनौँ, तर केही न केही नराम्रो हुन्छ हाम्रो मुलुकमा, त्यो हामीलाई लागेको थियो। र हामी लगभग आषाढदेखि यो बेतिथिहरूलाई सुधार गरौँ र मुलुकलाई सही ट्र्याकबाट डोर्याउन सकौँ भन्ने अभिप्रायका साथ हामीले यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन आयोजना गरेका हौँ र गर्ने प्रयत्न गरेका थियौँ। मित्रहरू, यही हलमा हामीले श्रावण 19 गते हाम्रा अवधारणाहरू स्पष्ट रूपले राखिसकेका थियौँ र त्यसपछि हामी क्रमिक रूपले मुलुकवासीहरूसँग सम्पर्क गर्दै, सहकार्य गर्दै हामी आज यहाँसम्म आइपुग्यौँ। धेरै छलफल पश्चात यो आएको हो। यो हामीले कसैलाई होच्याउनको लागि आएको होइन। हामी पनि एक नम्बरका नागरिक हौँ। हामी जति धर्म समुदायका मानिस हौँ यहाँ, हामी पनि त नागरिक हौँ, तर हामीसँग विभेद गरिएको छ। हामीलाई धेरै जीवनको हरेक पक्षमा हामीलाई पछि पारिएको छ, जसले गर्दा हामी बाध्य भएर यो अन्तर्राष्ट्रिय गोलमेज सम्मेलन गर्न बाध्य भयौँ। र आज ईश्वरको कृपा हो कि हामी हाम्रा अवधारणा पत्र पास गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र म यो पढ्ने अनुमति चाहन्छु। अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082, मूल आयोजक समिति, सुविधानगर, काठमाडौँ 32, नेपाल।
अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082 यसको टपिक रहेको छ, शीर्षक रहेको छ अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। नेपालको संविधानले सम्बोधन गरेको धर्मनिरपेक्ष, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको पक्षमा हामी दृढ छौँ। जेएनजी आन्दोलनपछि सरकार गठन हुने क्रममा अन्तर्धार्मिक समुदायका धर्मगुरुहरू, प्रतिनिधिहरू र विज्ञहरूको संयुक्त पहलमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता कार्यान्वयनको लागि संविधानमा स्थापित मूल्य मान्यताको रक्षा तथा संविधान र ऐन कानुनका त्रुटिपूर्ण प्रावधानहरू संशोधनार्थ सम्पन्न अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082बाट गहन विचार विमर्शपछि यो अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082 सर्वसम्मतिले सार्वजनिक गरेका छौँ। नम्बर 1, हामीले जुन हाम्रा अवधारणाहरू पास गरेका छौँ त्यसमा छ नम्बर 1 मा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र भएकाले सबै धर्मलाई समान सम्मान र पूर्ण धार्मिक स्वतन्त्रताको अधिकार सुनिश्चित हुनुपर्छ। त्यसका लागि संविधान, ऐन, नियम तथा नीतिहरूमा रहेका धर्म सम्बन्धी विभेदकारी प्रावधानहरू संशोधन गरी सबै प्रकारका विभेदको अन्त्य हुनुपर्दछ। नम्बर 2, संविधानको धारा 4 मा लेखिएको धर्मनिरपेक्षताको स्पष्टीकरण। यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भनेर जुन लेखिएको छ, यो वाक्य 100% हटाउनु पर्दछ। यो वाक्यले हामीले धेरै नै हानि पुर्याएको छ, धेरै नै पछि पारेको छ, धेरै नै विभेद गरेको छ। हामी जीवनका हरेक क्षेत्रमा हामी पछि परेका छौँ। त्यसले गर्दा यो सम्पूर्ण 3 करोड नेपालीको मुलुक हो। त्यसले गर्दा कुनै पनि विभेदकारी शब्दहरू राखिनुहुन्न र यो वाक्य संविधानमा जुन छ धारा 4 मा यो वाक्य पूर्ण रूपले हटाउनु पर्दछ। नम्बर 3, अन्तर्राष्ट्रिय कानुनसँग बाझिएको संविधानको धारा 26 को उपधारा 3 मा भएको धर्म परिवर्तन गराउन नहुने वाक्यांश लगायत धर्मसँग सम्बन्धित सम्पूर्ण ऐन कानुनहरू संशोधन गरिनुपर्दछ। मित्रहरू, हामी मानव प्राणी हौ र हामी स्वतन्त्र हुनुपर्दछ। हामी स्वतन्त्र हौँ, संविधानले पनि हामी स्वतन्त्रताको हक दिएको भनेर भनेको छ। तर यो किन हामीलाई मन लागेको कुरा, मन लागेको धर्म अपनाउन नपाइने, हामी फ्री समाजमा बस्न नपाइने, यो हामीलाई रोकिएको छ। यो विकासको क्रममा होस्, जीवनको कुनै पनि क्रम, विकासको क्रममा, सबै क्रममा हामीले रोकिएको छ। त्यसले गर्दा यो धर्मसँग बाजिएको जुन यो कानुन हो, यो हटाउनु पर्दछ। नम्बर 4, राष्ट्रिय चिन्ह र प्रतीकहरूको प्रयोगमा सबै धार्मिक आस्थाको प्रतिनिधित्व गराउँदै राष्ट्रिय जनावरको रूपमा गाईको सट्टा एक सिंगे गैडा राखिनु पर्दछ। नम्बर 5, नीतिगत तथा संस्थागत तहमा सबै धार्मिक समुदायहरूको समान सहभागिता सुनिश्चित गरिनु पर्दछ। अर्थात् राज्यको स्थानीय निकायदेखि माथिल्लो लेभलसम्म सम्पूर्ण धर्म समुदायको उसको जनसङ्ख्याको आधारमा, हुन त कानुनमा यो कुरा लेखिएको छ तर व्यवहारमा छैन। त्यसले गर्दा हाम्रो यो पनि डिमान्ड हो। 5 नम्बरमा नीतिगत रूपमा यो सम्पूर्ण कुरामा सुधार हुनुपर्दछ। नम्बर 6, सबै धर्मको दर्शन र इतिहासलाई समेटेर प्रत्येक धर्मका आफ्नै विश्वविद्यालयको स्थापना गरिनुपर्दछ। सबै धर्मले आफ्नो भाषामा आफ्नो संस्कृतिलाई संरक्षण गर्दै सबैले युनिभर्सिटी खोल्न पाउनुपर्दछ। नम्बर 7, सकारात्मक विभेदको सिद्धान्तका आधारमा पछाडि पारिएका अल्पसंख्यक धार्मिक समुदायहरूलाई विकासको मूलधारमा समाहित गरिनु पर्दछ।
नम्बर 8, यो हाम्रो अन्तिम माग हो, ध्यानपूर्वक सुनिदिनु होला र यसको बारेमा के के लेख्नुपर्छ यहाँहरूले कुनै विभेद नगरिकन लेखिदिनु होला। यो हामी यहाँहरूसँग धेरै नै आशा गर्दछौँ। र अन्तिम हाम्रो माग हो, केन्द्रीय तथ्याङ्क विभागले धर्म, भाषा, जाति सम्बन्धी तथ्याङ्क लिँदा स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महापालिकाले प्रमाणित गर्ने व्यवस्था मिलाउनु पर्दछ। अर्थात् जुन तथ्याङ्क सङ्कलन गर्न कर्मचारीहरू खटिनुहुन्छ, एउटाले क्रिस्चियन भनेको हुन्छ, अर्कोले किराँत भनेको हुन्छ, तर त्यहाँ हिन्दू लेखिदिने गरेको छ। हामीले त्यो भोगेका छौँ। त्यसैले गर्दा स्थानीय लेभलका गाउँपालिकादेखि महानगरपालिकासम्मकोमा यसको तथ्याङ्क सङ्कलन हुनुपर्दछ र यी स्थानीय निकायका प्रमुखहरूले यसलाई प्रमाणित गर्नुपर्दछ। र अन्तमा यस धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन 2082 ले ठहर गरेका विषयहरू घोषणा मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकार समुदायहरूलाई जानकारी गराउँदै नेपाललाई धर्मनिरपेक्ष, लोकतान्त्रिक, गणतन्त्रात्मक नमुना राष्ट्र बनाउन राज्यका सबै अङ्ग, तह र निकाय, राजनीतिक दल र नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्दछौँ। यसका निम्ति विधिको शासन, मानव अधिकार, मौलिक अधिकार र सुशासनको पक्षमा हामी कटिबद्ध रहेको जाहेर गर्दछौँ। र यसमा जुन हामी सामेल भएका छौँ, हिन्दू धर्मबाट रामचन्द्र भण्डारीज्यू, बौद्ध धर्मबाट श्री लोपसाङ तामाङज्यू, इस्लाम धर्मबाट मौलाना नजरुल हसन फलाहीज्यू, किराँत धर्मबाट अधिवक्ता नवीन लिङ्देनज्यू, क्रिस्चियन धर्मबाट रेभरेन्ड सूर्यबहादुर बल तामाङ क्रिस्चियन धर्मबाट र मस्टो धर्मबाट फरबहादुर बस्नेत हुनुहुन्छ। त्यसै गरी सिख धर्मबाट गुरु बख्श सिंह, यसै गरी बाहाई धर्मबाट दीनदया रिजाल र कबीर धर्मबाट नेपोलियन राई, साथै क्याथोलिक समूहबाट फादर सिलास बोगटी समेतको उपस्थितिमा हामीले यो घोषणापत्र तयार गरेर पारित गरेर यहाँ समक्ष हामी पेश गरेका छौँ र आशा छ यहाँहरूले निष्पक्षतापूर्ण तरिकाले लेखेर यसलाई नेपाल सरकार र विश्वभरि फैलाउनु हुनेछ भन्ने पूर्ण आशा राख्दै म मेरो वक्तव्य यसै गरी सर माफ गर्नुहोला, मूल आयोजक समितिका पदाधिकारीको नाम मैले लिन बिर्सेँ, म भन्दैछु त्यो पनि। हाम्रा मूल आयोजक समितिका प्रमुख संयोजक हुनुहुन्छ डकेन्द्र सिंह थेगिम, उहाँ किराँत धर्मबाट हुनुहुन्छ। यसै गरी म स्वयं मोहम्मद युनुस अहमद हाशमी, म इस्लाम धर्मावलम्बी हुँ। यसै गरी पास्टर तेजबहादुर रोक्का, उहाँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँ क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ। यसै गरी हाम्रा व्यवस्थापन संयोजक जुन अघि नै यहाँहरू समक्ष प्रस्तुत भएर गइसक्नु भएको थियो, उहाँ दङधोज खोयाहाङ र उहाँ चाहिँ किराँत धर्मावलम्बी हुनुहुन्छ। यसै गरी डाक्टर बीपी खनाल हाम्रो विज्ञ समूहको उहाँ प्रमुख पनि हुनुहुन्थ्यो र हुनुहुन्छ र उहाँ क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ। यसै गरी मान्य विश्वेन्द्र पासवान हाम्रो संरक्षक पनि हो। यो हाम्रो जुन अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन हामीले जुन आयोजना गरेर आज हामी समापन गर्दैछौँ, घोषणा गरिसक्यौँ, यसको चाहिँ विश्वेन्द्र पासवानजीको ठुलो यसमा महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले पनि निकै नै यहाँ परिश्रम गर्नुभएको थियो। र यसै गरी मुख्य सल्लाहकारमा उहाँ बौद्धिस्ट हुनुहुन्छ, निकै पाएको पूर्व उहाँ पाइलट हो र उहाँको नाम चाहिँ देवकुमार बुद्धिस्ट, उहाँको नामै देवकुमार बुद्धिस्ट हो, उहाँ बौद्धिस्ट धर्मावलम्बी हुनुहुन्छ। र यसमा पास्टर भवबहादुर घले उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। र जहाँसम्म लाग्छ मैले जुन पढेर अहिले सुनाएँ, हामीले धेरै गहन छलफल पश्चात यो निचोड निकालेर पारित गरेर यहाँ समक्ष पेश गरेका छौँ र आशा राख्दछौँ यो यहाँहरूले यसमा निष्पक्षतापूर्ण लेख्नुहुनेछ, सरोकारवालाहरूमा दबाब दिनुहुनेछ र सम्पूर्ण विश्व समुदायले पनि यसको जानकारी होस्। धन्यवाद।
हुन्छ, हाम्रो सदस्य सचिवज्यूलाई धेरै धन्यवाद छ। उहाँले हाम्रो 7 बुँदे काठमाडौँ घोषणा यो अन्तर्धार्मिक गोलमेज सम्मेलनको घोषणापत्र वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै अब पत्रकार मित्रहरूको प्रश्न लिनुभन्दा अगाडि हाम्रो धर्म समुदायका व्यक्तित्वहरूबाट छोटो 2-2 मिनटको केही व्यक्तित्वहरूलाई मन्तव्य राख्ने यो समय प्रदान गर्न चाहन्छु। र यति बेला हाम्रो मस्टो धर्मबाट हुनुहुन्छ हाम्रो थर्कबहादुर बस्नेत, जो मस्टो राष्ट्रिय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँलाई म 2 मिनट यसो आफ्नो यो सान्दर्भिक विषयमा आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
यस अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनका सभापतिज्यू, अतिथिज्यूहरूमा द्वय मन्त्रीज्यू केशरमान शाक्य र विश्वेन्द्र पासवानज्यू र अन्य धर्मका धर्मगुरुज्यूहरू र पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। एउटा कुरो मलाई भन्न मन लागेको चाहिँ के हो भने, हामीले जुन दिन चाहिँ यो अन्तर्धर्म गोलमेज राष्ट्रिय गोलमेज महासङ्घको चाहिँ उद्घाटन गर्यौँ, त्यही दिनदेखि हाम्रो देशमा उथल पुथल भयो र केही सामन्तीहरूको अन्त्य पनि भयो। हाम्रो यो धर्मका धर्मगुरु अथवा धर्मका चाहिँ भगवान देवताका शक्तिले यी सामन्ती वर्गको अन्त्य गरेको पनि छ। यो हाम्रो मूल उद्देश्य पनि हो, मूल मन्त्र पनि हो। किनभने हामीले जुन दिन सुरु गर्यौँ त्यही दिनदेखि चाहिँ यो मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको निमित्त पहिले भइरहेको दमन, कस्तो दमन थियो, यहाँ चाहिँ अरू धर्मको प्रचार गरे देश बिग्रिने, हिन्दू धर्मको प्रचार गरे देश सपिने भन्ने थियो जुन। अब त्यो भन्न पाइनेवाला छैन। किनभने राष्ट्र चाहिँ के हुन्छ भने धर्मको राष्ट्र हुँदैन, व्यक्तिको धर्म हुन्छ। व्यक्ति भनेको आस्थावान हुन्छ, एउटा आस्था राख्छ मान्छेले, तर राष्ट्रले आस्था राख्दैन। राष्ट्रमा राज्य चलाउने मान्छे आज यो हुन्छ भने भोलि अर्कै हुन्छ। त्यसो भएको हुनाले त्यस्तो यो 200-300 वर्ष पृथ्वीनारायण शाहका पालादेखि आएको यस्तो चाहिँ विचित्र विसङ्गति, एकाधिकार एउटा धर्मका नाउँमा देशलाई लुटिने गरिएको थियो, त्यो अब अन्त्य भयो। किनभने कसैले पनि धर्मको राष्ट्र खोज्नु भनेको युद्धको घोषणा गर्नु हो र राजतन्त्र र धर्म त निरपेक्ष भइसक्यो, राजतन्त्रमा गणतन्त्र आइसक्यो, धर्म निरपेक्ष भइसक्यो। अब धर्म साक्षात खोज्नु भनेको न्यु खोज्नु हो। अब यो कुरो यहाँ सबै धर्मगुरुजीहरूलाई म भन्न चाहन्छु, किनभने सबैले बाँच्ने अधिकार छ। यो मुलुक भनेको यो पहिला भूमिपुत्रहरूले फाँडेको मुलुक, राई, लिम्बू, तामाङ, गुरुङ, नेवार, सुनार, शेर्पा, यादव, थारू र खसले फाँडेको भूमि हो। त्यसो भएको हुनाले यहाँ तिनीहरूलाई पछि पारेर बाहिरबाट ल्याइएको धर्मलाई अगाडि पारिन्छ भने अब यो सही हुनेवाला छैन। नेपालका देउता मान्नुहोस्, हामीले केही भन्दैनौँ, तर बाहिरको देउता ल्याएर चाहिँ धर्म प्रचार गरेर भन्न पाइएन। किनभने जसले कुश बेचेर हिँड्छ, अब जसले चाहिँ नाग बेचेर हिँड्छ, जसले चाहिँ तपाईँको जनाइको काटो धागो बेचेर हिँड्छ भने धर्म प्रचार गरेको होइन, त्यो पनि धर्म प्रचार गरेको हो। त्यो पनि बाइबल बेच्नेले पनि धर्म प्रचार गरेको हो र कुरान बेच्नेले पनि धर्म प्रचार गरेको, मस्त बेच्नेले पनि धर्म प्रचार गरेको हो र तपाईँको गीता बेच्नेले पनि धर्म प्रचार गरेको हो। यो मुलुकको चाहिँ एउटा शान्ति सुव्यवस्था कायम गर्ने हो भने इच्छा अनुसारको धर्म मान्छ, इच्छा अनुसारको किनेर मान्छे हो र उनीहरूले भोट किनेर लिने, भोट चाहिँ अपराधीले किनेर भ्रष्टाचारले किनेर लियो भने धर्म प्रचार गर्दा के भयो? यो हुने कुरा यो त भन्न मिल्छ त्यस्तो कुरो? जे पाए त्यही बोलिएको छ, जे पाए त्यही हिँडेको छ, सरकारमा बसिरहेको छ, मुनपरी गरिरहेको छ, देश लुटिएको छ। अहिलेको आन्दोलनले त्यस्ता मान्छेलाई परास्त गरो। अब नयाँ युगको प्रारम्भ भएको छ। तपाईँ हामीहरू सर्वधर्म यो मुलुकमा भएका 10वटा धर्मका धर्मगुरुहरूको आशीर्वादले सम्पूर्ण जनताहरूलाई त्यहाँका भगवानले सम्पूर्ण जनताहरूलाई शान्ति सुरक्षाको बाटोमा डोर्याएर लैजानेछन् भन्ने मेरो आश गरेको छु। र एक आपसमा हामीले धर्मको न्युमा धैझगाएर विरोध गर्नु हुँदैन, किनभने यही मुलुकमा तपाईँ हामी मिलेर बस्ने हो। चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मस्त होस्, चाहे किराँत होस्, चाहे बुद्ध होस्, जुनसुकै धर्मका मान्छे हामी छौँ। यो आस्था हो, आस्थालाई कसैले चाहिँ कुठाराघात गर्न पाइँदैन।
र कसैले कसैलाई किनेर जाने वस्तु हो बाबु, किनेर जान्छ, धर्म किनेर किनिने हो र होइन। त्यसो भएको हुनाले यसको पछाडि कसैले पनि नलाग्ने, किनभने धर्म प्रचार गर्नु राम्रो कुरो होइन। तर मैले अघि पनि भने, काँस बेच्नु, कुश बेच्नु, नाग बेच्नु र चाहिँ तपाईँको चाहिँ जनाइ बेच्नु हिँड्नु, काँचो धागो बेच्नु, गीता बेच्नु, पुराण बेच्नु, तपाईँको चाहिँ मस्तको चाहिँ मस्तो दर्शन बेच्नु, अब यता चाहिँ बाइबल बेच्नु, यस्तो चाहिँ अब त्रिपिटक बेच्नु, अब यो तपाईँको चाहिँ मुन्दुम बेच्नु, यो प्रचार गरेर मान्छे नै किनेर ल्याउने होइन, आफ्नो आस्थाको कुरा साथीसँग गर्न पाइन्छ। यसमा केही कुरो होइन, किनेर ल्याएको त होइन नि। मान्छे त किनेर किनिने वस्तु भाउ पो किनिन्छ, पशु पो किनिन्छ, जग्गा पो किनिन्छ त। धर्म किनौँ, धर्म जम्मै परिवर्तन गरायो भने धर्म परिवर्तन हुँदैन, आस्था परिवर्तन हुने हो। जसलाई जे इच्छा छ त्यो आस्थामा त्यो जान्छ मान्छे। कुरा बुझ्नुभयो त? अब विराटनगर बस्ला विराटनगर ठिक छ, काठमाडौँ बस्ला काठमाडौँ ठिक छ, के को दुराचार, के को चाहिँ झै झगडा, के का निम्ति झगडा? त्यसो भएको हुनाले एक आपसमा मिलेर बस्नुपर्छ। अब यो धर्मको चाहिँ नि एउटा नयाँ सन्देश पनि छ। हामीले चाहिँ यो गोलमेज सबै वर्ष पनि गर्नुपर्छ र केही नभए पनि 2 महिना 3 महिनामा एकचोटि हामीले मिटिङ राख्नुपर्छ, किनभने आएका विवादका कुराहरू समस्या समाधान गर्नुपर्छ। यो मुलुक बहुजात, बहुभाषा, बहुधर्म, बहुसंस्कार, बहुसंस्कृति भएको मुलुक हो। त्यसले गर्दा एउटालाई लाखा, एउटालाई पाखा, एउटालाई विश्वविद्यालय खोल्ने, एउटालाई केही पनि नदिने हुन्छ। हेर्नुहोस्, भाषा जोगाउनु छ भने लिपि जोगाउनु पर्छ। लिपि जोगिएपछि मात्रै भाषा जोगिन्छ, आफ्नो अस्तित्व जोगिन्छ, आफ्नो पहिचान जोगिन्छ। पहिचान जोगाउन सबै अग्रसर भएर लाग्नुपर्छ। जस्तो तपाईँको भन्नुहोस्, अहिले एकाधिकारवादीहरूले जस्तो चाहिँ पूर्वमा चाहिँ मधेसमा चाहिँ ती मधेस प्रान्त हो, पूर्वमा राईले लिम्बू रुन्छन् कराउँछन्, दिँदै दिँदैन। अब त्यस्तो हुन्छ त? अब त्यो पाइन्छ? अर्काले फाँडेको भूमिमा जे पाए त्यही गर्न पाइन्छ? राज्यमा आएको र पहिचान मात्रै मागेको हो नि त। त्यसो भएकोले त्यस्ता कुरा पछि अब सोचौँ, हामीले बुझौँ, यस्तो व्यक्तिहरूलाई पहिचान गरौँ। फेरि पनि हुँदैछ आन्दोलन, अब चुप लाएर बस्ने वाला छैन, किनभने समाज धेरै पर गइसकेको छ, परिवर्तन धेरै भइसकेको छ। अब यो परिवर्तनले अर्को नयाँ युग जन्म दिइसकेको छ। हामीले राष्ट्र खोजेको होइन, हामीले चाहिँ एउटा पहिचान खोजेको हो। हामी यो राष्ट्रलाई चाहिँ अक्षुण्ण राख्ने, हामी यो राष्ट्रलाई चाहिँ सम्प्रभुता कायम गराउने, हामी यो राष्ट्रलाई चाहिँ मजबुती र विकसित बनाउने तर्फ नै हामी सबै नेपाली जनता लागेको छ नि। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको पक्षका हामी धर्मगुरुहरू हौँ। त्यसो भए भने यो राष्ट्रलाई चाहिँ अविच्छिन्न राख्नुपर्छ। यसमा कसैले अखण्डको विरोध गर्छ भने त्यो देशको विरोधी हुनेछ। हाम्रो आफ्नो पहिचान, परापूर्वकालदेखि बसेका व्यक्तिहरूको पहिचान चाहिँ कायम हुनुपर्छ भन्ने मेरो एउटा अन्तिममा चाहिँ एउटा वक्तव्य पनि हो र यो मनसाय पनि हो। र मेरो व्यक्तिगत मनसाय अरूलाई मन नपर्न सक्ला, तर यहाँ जुन अहिलेसम्म पिसेर, थिचेर, कुटेर, पिटेर, दालिएर बोल्न नपाएको कुरा अब त्यो दिन गए। सोध्नु, जसले चाहिँ नि हप्काएको छ, दब्काएको छ, मेरै धर्म, मेरै जात, मेरै चाहिँ वंश ठुलो भन्ने मान्छे त्यस्तो चाहिँ छ कसैको मन चित्त आत्मामा छ भने त्यो समाप्त भइसकेको छ। त्यो चाहिँ परिवर्तन भएर आउनुहोस्, मैले अहिले भनिदिएको छ। यदि हिजोको जस्तो रवैया गर्ने भने अर्को क्रान्ति हुनसक्छ, त्यो क्रान्तिले सबैलाई बढार्नेछ। किनभने नेपालीहरू हामी सबै नेपाली हौँ, नेपालमा बस्ने नेपाली हो, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे यादव होस्, चाहे मुस्लिम होस्, चाहे थारू होस्, चाहे बस छेत्री होस्, चाहे चाहिँ राई होस्, चाहे लिम्बू होस्, चाहे तामाङ होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, चाहे नेवार होस्, चाहे हाकुम होस्, जुनसुकै जातको भए पनि नेपाली हो। नेपालको नागरिकता लिएको छ, बराबर अधिकार छ। अब यहाँ साथीहरूको कुरा पनि आइसक्यो, मैले यतिमै अब भन्न त के के भन्न मन थियो अझै पनि थियो, तर मैले यतिमै नमस्कार गरेँ, यहाँबाट बिदा भएँ। सबै साथीहरूले अब केही बढी भनेको भए पनि यहाँहरूले चाहिँ माफ दिनु होला। हस्, नमस्कार।
हुन्छ, उहाँलाई धन्यवाद दिँदै हाम्रो बिचमा हाम्रो क्रिस्चियन समुदायको तर्फबाट नेपाली राष्ट्रिय मण्डली सङ्गतिका केन्द्रीय अध्यक्ष रेभरेन्ड हनक तामाङ हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, आसन ग्रहणको लागि। अनि त्यसै गरी हाम्रो बिचमा धर्म समुदाय, बुद्धिस्ट धर्म समुदायका केन्द्रीय उपाध्यक्ष पूर्व मन्त्री डाक्टर केशरमान शाक्यजी हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी अर्को छोटो 2 मिनट मात्रै, किनभने हाम्रो खासै प्रश्न उत्तरको कुराहरू छ। त्यसले गर्दा म अहिले यति बेला चाहिँ हाम्रो मुस्लिम धर्म समुदायबाट हाम्रो मौलाना नजरन हुसनलाई 2 मिनटमा छोटो आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। छोटो समय भएकोले म धेरै सम्बोधनमा गएन। शक्ति भी शान्ति भी भक्तों के गीत में है, धरती के वासियों की मुक्ति प्रीत में। आज जब कि संसारमा धर्मको नाममा युद्ध भइरहेको छ, नेपाल जो सधैँ धार्मिक सहिष्णुता, न्याय, आपसी सद्भाव, एकअर्कालाई आदर दिने एउटा परम्परा बोकेका हाम्रा ज्यानभन्दा प्यारो देश नेपालको त्यो पहिचानलाई नेपालका धार्मिक समुदायले आज पनि कायम राखेको छ। नेपालमा पाइने 10 धर्म आज त्यसका धर्मगुरुहरू हामी सँगै मिलेर के सन्देश दिन गइरहेका छौँ भने के शान्ति चाहियो भने त्यो धर्ममै छ, एक अर्काको आदर चाहियो भने त्यो धर्ममा छ, न्याय चाहियो भने त्यो धर्मले दिन्छ। र धर्म भनेको एक अर्कामाथि लान्छा लगाउने होइन, धर्म भनेको एक अर्काको शोषण गर्ने होइन, र धर्म भनेको धर्मको नाममा विध्वंस मचाउने होइन। धर्म शान्तिको नाम हो, धर्म न्यायको नाम हो, धर्म मानव हितको नाम हो, धर्म आपसी प्रेमको नाम हो। र यही सन्देश लिएर हामी नेपालमा मौजुद सबै धर्मका धार्मिक अगुवाहरूले आज मात्र नेपाललाई होइन विश्वलाई यो सन्देश दिन गइरहेका छौँ के यदि वास्तविक धर्म यदि हामीले अपनायौँ भने हामी अनेक धर्म मान्दा पनि हामी एक ठाउँमा न मात्र बस्न सक्छौँ, सँगै मिलेर काम गर्न सक्छौँ, एकअर्कालाई उच्च इज्जत र आदर्श दिन सक्छौँ, आदर गर्न सक्छौँ र प्रेम गर्न सक्छौँ। आदरणीय हाम्रा साथीहरू, नेपाली दाजुभाइहरू, आज नेपालमा जुन परिस्थितिमा हामी गुज्रिरहेका छौँ, हाम्रा साना साना बाल बालिकाको ज्यान अकारतमा गएको छ। हामीले उहाँलाई मात्रै श्रद्धाञ्जली दिएर पुग्दैन, उहाँले जुन कार्यको लागि आफ्नो ज्यान दिनुभएको छ त्यस कामको लागि हामी सबै नेपाली मिलेर अगाडि बढ्नुपर्छ। र हाम्रा जुन साना साना भाइ बहिनीहरूले जुन बलिदानी दिएको छ त्यसलाई उच्च आदर गर्दै त्यसको भावलाई बुझेर नेपालमा हामीले अगाडि कदम चाल्नुपर्छ। म सत्तामा बसेका चाहे हिजोका होस्, आजका होस् या भोलि आउने होस्, हामी उहाँलाई के एउटा सन्देश दिन चाहन्छौँ भने कि सधैँ तपाईँ कुनै पनि माग सम्बोधन गराउनको लागि हामीलाई, हाम्रा बालबालिकालाई, सर्वसाधारणलाई मात्र रोडमा आउन बाध्य नपार्नुहोस्। हाम्रो ज्यान लिएरै हामीलाई हाम्रो हक अधिकार नदिनुहोस्। हाम्रो माग जायज छ भने हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको, शान्तिपूर्ण आफ्नो माग राखिरहेको बेलामा तपाईँ हाम्रो मागलाई सुनिदिनुहोस्। म पत्रकार साथीभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु, हजुरहरूले पनि यो मानसिकतालाई चेन्ज गर्नमा मद्दत दिनुहोस् कि सधैँ एकअर्काले एकदमै होच्याइने खालको खबर मात्रै हाम्रो चाहिँ पत्र पत्रिका र टेलिभिजन र सोसल मिडियाको पात्र नबनोस्। शान्तिपूर्ण यदि नेपालको हितको कुरा छ भने त्यो कुरालाई हजुरहरूले अगाडि बढाएर तपाईँ यो नेपालमा जुन यो एउटा मानसिकता जुन अर्कामाथि शासन गर्ने मान्छेहरूको बनिसकेको छ, त्यसलाई चिर्नको लागि र शान्त नेपालको पहिचानलाई जोगाउन र फेरि त्यसको एकदम प्रबल गर्नको लागि भूमिका खेलिदिनुहोस् भने म पत्रकार साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु। अन्तिममा मेरो आग्रह के हो भने हाम्रा सम्पूर्ण मागहरू धेरै सोच विचार गरेर हामीले ल्याएका छौँ। हामीले एक दिन होइन, महिनौको गन्थन मन्थनले आपसमा मिलेर ल्याएका छौँ। यदि यसमा सबै कुरा जायज हो भने यसलाई हामी अगाडि बढाउँ। कसैमा कसैको कुनै विमति छ, सुधारको कुरा छ, हाम्रो ढोका खुल्ला छ। हाम्रो ढोका खुल्ला भनेर त्यो मैले राजाहरूको कुरा गरेन। हामी सबै यहाँ सँगै छौँ, आउनुहोस्। तपाईँको कुरा हुन सक्छ कि त्यसले हामीलाई एउटा बाटो देखाउन सक्छ। हामी त्यसको लागि पनि तयार छौँ, किन हामी धार्मिक मान्छे छौँ। र म एउटा के कुरा गर्न चाहन्छु, धर्म सधैँ शान्ति चाहन्छ, तर अशान्ति मचाउनेले हाम्रो शान्तिको चाहनालाई हाम्रो कमजोरी नठानुन्। हामी जति शान्ति चाहन्छौँ त्यति अशान्ति मचाउनेलाई पनि शान्तिको बाटो देखाउनको लागि अगाडि आउन सक्छौँ। हामी खुलेर आफ्नो नेपालको गरिमा, आफ्नो नेपालमा को जनताको भलो र यहाँ शान्ति न्यायको स्थापनाको लागि सबै खालको बलिदानीको लागि तयार छौँ र हामी मिलेका छौँ, मिलेर बस्छौँ, मिलेर अगाडि बढ्छौँ। जसरी हामी मिलेका छौँ, सम्पूर्ण देशका तपाईँ जुन धर्म मान्ने पनि हुनुहुन्छ, जब तपाईँको धार्मिक अगुवा एकसाथ छ भने तपाईँ पनि सबै मिलेर बस्नुहोस्। हाम्रो देशमा को पहिचानै यही हो र हामीले देश होइन संसारलाई यो कुरा चाहिँ पुर्याउनु पर्छ। यही कुराहरू राख्दै आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वाखिर दावाना।
हाम्रो मौलानाजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो एकदमै सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी अन्तमा प्रश्न उत्तरमा जानुभन्दा अगाडि हाम्रो बिचमा धर्मोदय सभाका केन्द्रीय उपाध्यक्ष, साथै पूर्व मन्त्री अनि हामीहरूका पनि शुभचिन्तक, एकदमै हामीलाई सल्लाह दिनुहुने, यो घोषणापत्र तयार गर्दै गर्दा पनि उहाँको बौद्धिकता हामीलाई धेरै ठुलो योगदान मिलेको छ। अनि उहाँबाट पनि हामी केही छोटो मन्तव्य सुन्नेछौँ। हाम्रो डाक्टर केशरमान शाक्यज्यू, उहाँलाई म यो स्टेज दिँदछु। उहाँले आएर आफ्ना सारगर्भित मन्तव्य हाम्रो बिचमा राख्नुहुनेछ।
हस्, धन्यवाद उद्घोषकज्यू। र आजको यो कन्फरेन्सका चाहिँ अध्यक्ष हाम्रा आदरणीय डकेन्द्र सिंह थेगिमज्यू र यहाँ धर्मगुरुहरू सबैलाई मेरो नमस्कार र यहाँ उपस्थित सबै सरोकारवाला व्यक्तिहरूलाई मेरो हार्दिक शुभकामना छ। अब धेरै कुराहरू त क्लियर भइ नै सक्यो। यो प्रेस कन्फरेन्स भनेको किनभने मिडिया is the message अहिलेको जमानामा होइन, कुरा पुर्याउनेको आधार नै मेसेज। मिडियाले चाहिँ नि पुर्याउँछ भने त्यो मेसेज जान्छ, नत्र मिडियामा जान सकेन भने। त्यसकारण यहाँ मिडियाका मित्रहरूलाई हाम्रो हार्दिक अनुरोध छ कि यहाँहरूले जुन राष्ट्र निर्माणमा जुन भूमिका खेलिरहनु भएको छ, यो धर्मनिरपेक्षता पनि नेपालको राष्ट्र निर्माणको एउटा एकदमै महत्त्वपूर्ण एउटा कडी भएको हुनाले यसमा जुन विकास भइरहेको छ, जुन एउटा होइन यो विषयमा चाहिँ जुन प्रकाश डाल्दै हामीहरू आइरहेका छौँ, यसलाई चाहिँ यहाँहरूले सौहार्दपूर्वक आफ्नो क्षेत्रबाट यो कुरा पुर्याउनु होला भन्ने हार्दिक अनुरोध छ। यो जुन आज अथवा यो वर्ष यो 10वटा धर्मको चाहिने होइन धर्मानुयायीहरूको चाहिँ एउटा कन्फरेन्स भयो र अहिलेको नेपालको जुन चाहिँ विकासमा यो संविधान जुन त्यसको भूमिका छ र धर्मको जुन एउटा भूमिका छ, त्यसलाई लिएर यो दुई दिन जति धेरै नै गम्भीर रूपमा छलफल भएर निक्लेको हो। अहिले सन् 2025 म एउटा बुद्धिस्टको ब्याकग्राउन्ड भएको हुनाले यो धर्मनिरपेक्षताको मुभमेन्ट नेपालमा कसरी विकास भयो भन्ने बारेमा अलिकति सानो एउटा प्रकाश पार्न चाहन्छु। ठ्याक्कै 100 वर्ष पहिले नेपालको इतिहासमा त्यसबेला राणाहरूको शासन थियो र यो म बुद्धिस्टको पर्सपेक्टिभबाट अलिकति यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। टिबेटबाट एकजना विद्वान लामा, क्यान्छे लामा, कुनसाङ के लामा भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नि उहाँहरूको आफ्नो धार्मिक भनौँ न चलन अनुसार जिउ पसार्दै पसार्दै, जिउ उट्टानो पार्दै हिँडेर होइन कि जिउ पसार्दै यहाँ नमुरा भन्ने छ, नमो बुद्ध, जहाँ चाहिँ बोधिसत्वले होइन भोकाएको बघिनी र बच्चाहरूलाई आफ्नै शरीरको मासु काटेर खुवाएको छ। अहिले पनि जान सक्नुहुन्छ, एउटा पवित्र स्थल हो बोधिसत्वको चाहिँ नि आफ्नो चर्या निर्माण गर्नुभएको ठाउँ। त्यो ठाउँ दर्शन गर्न आउनुभएको बेलामा यहाँ काठमाडौँमा चाहिँ त्यस बेला काठमाडौँका नेवारहरू टिबेटमा व्यापार गर्थे धेरै। त्यसकारण त्यो टिबेटबाट आएको एउटा विद्वान लामा यहाँ नेपालमा आएको हुनाले उहाँलाई चाहिँ सेवा सत्कार गरिकन स्वयम्भूतिर चाहिँ नि 2-4 दिन बसिदिनुहोस्, हामीले धर्मको बारेमा अलिकति हामीलाई पनि कुरा सुनाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले स्वयम्भूको एउटा किन्नौर भन्ने ठाउँमा धर्मको बारेमा उहाँले व्याख्या गर्न सुरु गर्नुभयो। तर के हो त भन्दाखेरि त्यस बेलाको राणा शासनले सहेन। त्यसकारण उहाँ त्यो ठाउँमा उहाँलाई चाहिँ नि कारवाही गरेर होइन उहाँले चाहिँ नि देश निकाला गरियो। तर यहाँ जुन बुद्धिस्टहरू त छन् नि, तर बुद्धिस्टहरूलाई पनि त्यहाँ गएका त्यो लामाको धर्म सुन्न गएका, बुद्ध धर्म सुन्न गएकाहरूलाई पनि जेलमा हालियो। त्यसकारण यसबाट के जानकारी छ भने आजभन्दा 100 वर्ष अगाडि यहाँ बुद्ध धर्म टिबेटको एकजना लामालाई आएर चाहिँ यहाँ बुद्ध धर्मको प्रचार गर्न पाउने, यहाँ बुद्धिस्टहरूले बुद्धको धर्मको बारेमा जानकारी लिन नपाउने, त्यस्तो परिस्थिति 100 वर्ष अगाडिसम्म थियो। त्यसपछि केही नेवारहरूले त्यसको विद्रोह स्वरूप 5 जना नेवारहरूले भिक्षु बने। अनि 5 जना नेवारहरूले के भन्यो भने ए हामीले धर्मै मान्न नपाउने, हामी बुद्धिस्ट हौँ होइन, हजारौँ 2500 वर्षदेखि भगवान् बुद्ध जन्मेको ठाउँ, उसकै सन्ततिहरू यहाँ काठमाडौँ छ। जस्तो म शाक्य भन्यो भने हामी त कपिलवस्तुबाट आएको भनेर हामी क्लेम गर्छौँ, यहाँ त लाखौँ सङ्ख्या छौँ, अनि हामीले बुद्ध धर्मै मान्न नपाउने एउटा विद्रोहको भावना थियो र 5 जना भिक्षु भए आफै। त्यो 5 जना भिक्षुलाई पनि के गर्यो त भन्दाखेरि सरकारले समातेर जेलमा हाले र त्यसपछि उनीहरूले देश निकाला गरे। त्यो देश निकाला गरेर भारततिर उहाँहरू निर्वासित भए। यो चाहिँ नि करिब करिब 100 वर्ष अगाडि भएको घटनाहरू हो। यस्तो खालको परिस्थितिबाट सङ्घर्ष गर्दै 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 राणा शासन खतम पनि भयो र फेरि अलिकति धार्मिक स्वतन्त्रताको वातावरण बन्यो र बुद्धिस्टहरू यहाँ आएर फेरि काम गर्न थाले। र 2007 सालपछिको जुन परिवर्तन थियो होइन, राजा त्रिभुवन र राजा महेन्द्र, 2013 सालतिरको कुरा हो होइन, 1956। त्यस बेला चाहिँ के हो त भन्दाखेरि नेपालमा एउटा नयाँ नेपाल निर्माण भएको थियो। यो नेपाल चाहिँ नि बाहिरलाई थाहा नै थिएन, इन्डियालाई अलिकति थाहा, इन्डियाले पनि नेपाललाई नेपालै भन्न नचाहने होइन, युएनमा चाहिँ नि सदस्यता लिन नसक्ने त्यस्तो परिस्थितिमा त्यस बेलाको राजा महेन्द्रलाई बुद्धिस्टहरूले कन्भिन्स गरेर, जो म अहिले धर्मोदय सभाको एउटा उपाध्यक्ष छु, त्यो संस्थाले इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स, अन्तर्राष्ट्रिय एउटा बौद्धिस्ट कन्फरेन्स चाहिँ गर्ने आयोजना गर्यो। किन भन्दाखेरि यो देश चाहिँ नि बाहिर विदेशमा युरोपियनहरूलाई पनि थाहा छैन देश छ भन्ने कुरा होइन, कुनै पनि बाहिर देशमा थाहा छैन, न जापान चिनलाई थाहा छ, चिन त नजिक भएको हुनाले उनीहरूलाई थाहा छ। त्यसकारण नेपाल भन्ने पनि एउटा स्वतन्त्र राष्ट्र छ है भनेर चिनाउनुको लागि बुद्धिस्टहरूको त्यो कन्फरेन्समा 140वटा देशका चाहिने नेताहरू र प्रतिनिधिहरूले बोलाएर यहाँ भव्य कार्यक्रम गरेको थियो। त्यसमा महेन्द्र आफै त्यहाँ चाहिँ चेयर गरेको थियो। त्यो किन थियो भन्दाखेरि उहाँहरूले हिन्दू मात्र बनाउन चाहेको भए नेपाल चाहिँ नि एउटा इन्डियाको एउटा भाग जस्तो मात्र विश्वले चिन्थ्यो। त्यसकारण यो विषयमा लियो रोज र पीपी प्रधान भन्नेले strategy for survival of Nepal, नेपालको सर्भाइभलको लागि चाहिँ नि कस्तो कस्तो रणनीति अपनाउनु पर्यो यो देशले भन्ने कुरामा एउटा मूल अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनुको लागि एउटा बुद्धिस्टहरूको इन्टरनेसनल कन्फरेन्स गरेपछि, किनभने वर्ल्डबाट बुद्धिस्टहरूको धेरै कन्ट्री छ, त्यहाँबाट चाहिँ नि होइन नेताहरू आए। यसरी चाहिँ नि नेपाललाई नेपाल स्वतन्त्र राज्य भनेर चिनाउनुको लागि हिन्दूको मात्रले काम गरेन, त्यहाँ बुद्धिस्टहरूले काम गर्यो, होइन? त्यस्तै हुँदा हुँदा हुन त त्यहाँ पृथ्वीनारायण शाहको शासन आएपछि यहाँ क्रिस्चियनहरूलाई धेरै दुःख दिएको छ। नेवार राजाहरूको पालामा क्रिस्चियनहरू पनि थिए, नेवारहरू। अहिले पनि हाम्रो रक्सौलको पारीतिर एउटा रामनगर कि के भन्ने ठाउँमा छ, भाजु भनेर नेवारहरू छ, क्रिस्चियनहरू देश निकाला भएकाहरू, त्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा। यस्तो खालको नेपाल भनेको एउटा एकदमै साँघुरो र देशै होइन जस्तो। अब भारतको जुन चाहिँ हिन्दूवादीहरूले अझै पनि नेपाललाई चाहिँ नि नेपाल स्वतन्त्र देश भन्न मन पराउँदैन। हिजो अस्ति पनि नेपाल त हिन्दू राज्य होइन, यो त हाम्रै भाग हो, अब कसरी यो स्वतन्त्र भन्ने खालको डिबेटहरू पनि आइरहेछ। त्यसकारण देशको, हाम्रो नेपाललाई चाहिँ विश्वमा एउटा प्रतिष्ठित उसमा पुर्याउनलाई धर्मले बहुत धेरै भूमिका खेल्दो रहेछ। एउटा बुद्धिस्टको उदाहरण मात्र दिएँ। अब यहाँ नेपालमा चाहिँ नि अब हामी त सबै धर्मावलम्बी छौँ। यदि यो हिन्दू राष्ट्र अथवा हिन्दूहरूको मात्र देश र अरू धर्मलाई चाहिँ यहाँ दमन हुने, होइन, उत्पीडन हुने भयो भने विश्वमा नै नेपाल त सानो एउटा देश त हो, तपाईँको ठुल्ठुलो देश, होइन, विश्व चलाउने ती देशहरूको आँखामा नेपाल कुन हैसियतमा बाँच्छ? उही इन्डियाको एउटा उपनिवेश जस्तो हिन्दूहरूको चाहिँ नि अतिवादी हिन्दूहरूको चाहिँ यहाँ एउटा खेलाउने खेल्ने ठाउँ जस्तो मात्र भएर नेपालको देश हुन्छ, होइन? त्यसकारण चाहिँ नि यो धर्मनिरपेक्षता र धर्म स्वतन्त्रताको कुरालाई यो राज्यको चाहिँ नीति, संविधान उसमा चाहिँ हामीले प्रोजेक्सन गरेर अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा आधुनिक राष्ट्र, प्रगतिशील राष्ट्र, धार्मिक स्वतन्त्र कुनै पनि, ताकि विभिन्न मुस्लिम देशहरूले पनि ए नेपालमा चाहिँ मुस्लिमहरूलाई त राम्रै ट्रिटमेन्ट छ भने मुस्लिम देश र नेपालको बिचमा एउटा राम्रो सम्बन्ध कायम गर्न आधार हुन्छ। तर होइन, यहाँ मुस्लिमहरूलाई दमन छ अथवा नेपाल भनेको हिन्दूको मात्र छ भने खालि इन्डियाका हिन्दूहरूलाई मात्र यहाँ इन्ट्रेस्टको विषय हुन्छ, अरू कुनै पनि राज्यलाई, राष्ट्रलाई चाहिँ यहाँ इन्ट्रेस्टको विषय हुँदैन। अब क्रिस्चियन राज्यहरू त ठुल्ठुलो विकसित धेरै छ, नेपालमा चाहिँ एउटा क्रिस्चियनहरूलाई पनि यहाँ चाहिँ स्वतन्त्रता छ, होइन? भनेपछि एउटा इन्टरनेसनल रिलेसन्सको लागि चाहिँ यो नेपालको अहिलेको आधुनिक उसमा धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता मुलुकको रूपमा परिभाषित गर्नु आवश्यक छ। एउटा अर्को पोइन्ट म गरेर आफ्नो कुरा सुझाउँछु। यहाँ हिन्दू राज्य हुनुपर्छ भनेर भन्नेमा एउटा आर्गुमेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ बहुमत हिन्दूहरू छ, 80% हिन्दू छ भनेर खालको एउटा मिथ्याङ्क, होइन, प्रचार गर्ने गरेको छ। तथ्याङ्क लिने बेलामा हामी सबैलाई गाउँ गाउँमा थाहा छ कसरी तथ्याङ्क लिन्छ भनेर, त्यो घरमा पुगेकै हुँदैन। अथवा तपाईँले चाहिँ आफ्नो मेरो धर्म किराँत भने तापनि त्यो लेख्नेले चाहिँ नि आफ्नो भर्ने बेलामा हिन्दू भरिदिएको हुन्छ, अथवा त्यहाँ भरेर आए तापनि यहाँ सेन्ट्रल डिपार्टमेन्ट जहाँ कि इन्ट्री गर्छ त्यो डाटामा चाहिँ नि कति पर्सेन्ट कुन चाहिँ धर्मलाई कति पर्सेन्ट दिने भनेर त्यसको एउटा आधारमा तपाईँको डेटा दिएको हुन्छ। म एउटा सानो एउटा दर्शन दिन्छु। नेपालमा 46 सालको आन्दोलन हुँदाखेरि अलिकति हामी बुद्धिस्टहरूले अगुवाई गरेका थियौँ, किन नयाँ संविधान बन्दै थियो, नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा विशाल पञ्चायत भर्खर सकेको 20-25 जना मान्छे एक ठाउँमा बसेर भेला गर्न नहुने त्यस्तो एउटा संस्कारबाट हामी चाहिँ, होइन, 46 सालको उसमा 1 लाखभन्दा बढी यही टुँडिखेलमा जम्मा भएर हामीले नगर परिक्रमा गरेका थियौँ। त्यसमा बुद्धिस्टहरूको चाहिँ अलिकति अगुवाई थियो, त्यसमा हिन्दू, के अरे मुस्लिम, इसाई, किराँत त्यस बेलाका मुख्य सबै थियो र दलितहरूको उसबाट टिआर विश्वकर्मा उहाँले नेतृत्व गर्नुभएको थियो है। म यहाँलाई सम्झना मात्र गरेको, 47 सालमा हामीले जुन एक त्यसको साँझ बिबिसीले समाचार फुक्दाखेरि नेपालमा ऐतिहासिक 1 लाखभन्दा बढी धर्मनिरपेक्षताको पक्षमा चाहिँ जुलुस निक्ल्यो भनेर त्यो रातिको उसमा छ। अब तपाईँले त्यो त अब प्रमाणित तपाईँले खोज्न सक्नुहुन्न भने त्यस बेला देशान्तर भन्ने एउटा साप्ताहिक पत्रिका निक्लिन्छ, कङ्ग्रेसको हो। त्यो देशान्तर पत्रिका अझै पनि उसमा तपाईँले पाउनुहुन्छ आर्काइभमा। त्यो देशान्तरले भोलिपल्टको न्युजमा के लेख्यो त भन्दाखेरि नेपालमा 65,000 मानिसहरूको जुलुस धर्मनिरपेक्षताको पक्षमा निक्ल्यो। त्यस बेलाका पत्र पत्रिका, गोरखापत्र सारामा त्यो रेकर्डहरू पाउँछ। त्यस कारण चाहिँ हामीले 47 सालको संविधानमा वास्तवमा हिन्दू राजतन्त्रात्मक, राजतन्त्र मात्र हिन्दू भन्ने त्यो विश्वनाथ उपाध्यायको जुन उसले दिएको थियो, तर त्यस बेलाको अन्तरिम मन्त्री परिषदले जालझेल गरेर हिन्दू र राजतन्त्रात्मक बिचमा कमा थपेर हिन्दू राज्य बनाएको थियो 47 सालको संविधानमा। त्यसकारण त्यो निरन्तर रूपमा हामीले चाहिँ आन्दोलन गरिरहेका थियौँ र त्यसको पछि हामीले चाहिँ नि जनजाति महासङ्घ खडा गर्यौँ, अलिकति जनजातिहरू त्यहाँ जोडिएको थियो। त्यसपछि हामीले जनजाति महासङ्घले हाम्रो तथ्याङ्क चाहिँ नि जातीय आधारमा निकालिदिनुहोस्। 2048 सालमा पहिलोचोटि नेपालको तथ्याङ्क विभागले जातीय तथ्याङ्क दियो। कति आयो त भन्दाखेरि जनजातिहरू चाहिँ 37% देखायो, बुझ्नुभयो? दलितहरू त्यस्तै 14% छ, होइन? त्यसपछि खसहरू, क्षेत्रीयहरू 16%, 17%, ब्राह्मणहरू 12.5%, यस्तो तथ्याङ्क थियो। त्यसपछि हामीले के भने जनजाति महासङ्घ सरकारमा दर्ता गर्दा, हाम्रो जनजाति महासङ्घ खडा गर्दाखेरि त्यसको विधानमा के छ भन्दाखेरि, को हो जनजाति भन्दाखेरि हिन्दू वर्णाश्रमभन्दा बाहिरको नेपालका आदिवासी, जसको आफ्नै भाषा, धर्म, संस्कृति, होइन, जीवन पद्धति छ, त्यसलाई आदिवासी जनजाति भनिन्छ अथवा पछि आदिवासी थपिएको हो। त्यसकारण 37% त हिन्दू वर्णाश्रम नमान्ने भनेपछि उनीहरू हिन्दू होइन भन्ने कुरा त होइन हाम्रो आफ्नो दस्तावेजबाटै प्रमाणित छ नि त। 14% दलित समुदाय जुन चाहिँ हिन्दूहरूको चाहिँ वर्णाश्रमको कारणले उनीहरूलाई चाहिँ उत्पीडन, होइन, अछुत त्यस्तो व्यवहार गरेर राष्ट्रिय मूलधारमा चाहिँ आउनै नसक्ने, आर्थिक सामाजिक हरेक दृष्टिकोण, राजनीतिक हरेक दृष्टिकोणमा पछाडि पार्ने जुन एउटा राज्यको, होइन, कल्चर थियो, त्यसमा दलितहरू चाहिँ नि अहिले इन्डियामा जुन आम्बेडकरको मुभमेन्टबाट उनीहरू सबै बुद्धिस्ट भएका छन्, कति क्रिस्चियन पनि भएका होला। त्यसकारण उनीहरू पनि हामी आफै खुला मन के अरे इच्छाले हिन्दू बन्ने होइन, जबरजस्ती हिन्दू लादिएका छन्। त्यसकारण 37% जनजाति, 14% दलित, उनीहरू हिन्दू हुन सक्दैन। 51% त नेपालको हिन्दू होइन भन्ने कुरा त प्रमाणित गर्यो। त्यसपछि इस्लाम, मुस्लिम स्वतः त्यसमा 6-7% पुगिसकेको छ, 58% खस। अहिले भर्खर हाम्रो खसका चाहिँ नि जुन गुरु, होइन, टंकबहादुर बस्नेतजी, मैले कर्णाली एरियामा धेरै अध्ययन गरेँ, 10 वर्ष अध्ययन गर्दाखेरि त्यो खस भनेको के रहेछ भन्दाखेरि इतिहासमा तपाईँको मल्ल, चल्ल, जुन क्राचल्ल सबै बुद्धिस्ट थिए र अहिले आएर चाहिँ उनीहरूको अहिले उहाँहरूको चाहिँ नि विभिन्न खसहरूका सङ्गठनहरूले, खसका नेताहरूले भनिरहेछन्, हामी हिन्दू होइनौँ, हाम्रो धर्म मस्टो हो, होइन, हामी क्षेत्रीय होइनौँ, हामी खस हो। त्यो जुन चाहिँ 16-17% जनसङ्ख्याले हामी क्षेत्रीय होइनौँ, हामी हिन्दू होइनौँ, हामी खस हौँ, हामी मस्टो धर्मावलम्बी हौँ भनेपछि तपाईँको 70% र झन्डै 58% भन्दाखेरि कति भयो? 75% त हिन्दू होइन त, होइन र? त्यसपछि तराईको कुरा पनि अलिकति आउँछ। तराईमा हाम्रो तथ्याङ्कले 14%लाई चाहिँ तराईका जुन मधेसी समुदायभित्र राखेको छ, त्यसमा पनि 12% ओबिसी भन्ने छ। अहिले भारतमा ओबिसीको आन्दोलनमा उनीहरू सबै चाहिँ हामी हिन्दू होइनौँ, हामी बुद्धिस्ट हौँ भन्ने खालको, जस्तो यादव, होइन, कोइरी, कुर्मी, यी सबै जुन अहिले 12% छ, उहाँहरूको पनि इन्डियामा मुभमेन्ट हेऱ्यो भने उहाँहरू आफू बुद्धिस्ट अथवा हामी हिन्दू होइनौँ भनेर चलिरहेको छ। त्यो पनि यहाँ गाभ्यो भने त 85% भन्दा बढी चाहिँ नेपालमा हिन्दू होइन, होइन, हिन्दू भनेको 10% पनि छैन अथवा 10-12% ब्राह्मणहरू छ, तर बाहुनहरू पनि सबै हिन्दू होइनन्। जो कम्युनिस्ट बाहुन छ उसले धर्मै मान्दैन, उसलाई कसरी हिन्दू भन्ने? कति ब्राह्मणहरू त बुद्धिस्टमा छन्, कति ब्राह्मणहरू क्रिस्चियनमा होला, होइन? हाम्रो पास्टर साहबहरू कति त बाहुनबाट, होइन, कन्भर्ट भएका छन्। त्यसकारण चाहिँ यो नेपाल एउटा हिन्दू राष्ट्र भन्ने कुराहरू एकदमै झुट, भ्रम र विश्वमा चाहिँ एउटा नराम्रो इमेज, नेपालको चाहिँ विकासमा चाहिँ अवरोध हो। त्यसकारण त्यसलाई उतार्नको लागि, त्यसलाई उघार्नको लागि, नेपालको यथार्थतालाई बुझाउनुको लागि नेपालभित्र पनि र नेपाल बाहिर पनि, त्यसकारण यो पहल जुन भएको छ, झन्डै 100 वर्ष अगाडि एउटा बुद्धिस्ट लामालाई चाहिँ नि यहाँ धर्म, होइन, धर्म देशना गर्दाखेरि उसलाई देश निकाला गरेको जुन किसिमको कडाइ त्यो हिन्दू राज्यको जुन चाहिँ दमनको कुरा थियो, आज 100 वर्षपछि एटलिस्ट हाम्रा नेपालमा भएका 10वटा धर्मावलम्बीहरूको एउटा ग्यादरिङबाट यो धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताको बारेमा एउटा कन्फरेन्स गरेर आज प्रेस रिलिज अथवा तपाईँहरूको लागि अगाडि प्रेसमा आउन सक्नु चाहिँ हाम्रो धर्मको मुभमेन्टमा नेपाललाई स्वतन्त्र, धर्मनिरपेक्ष र आधुनिक विश्वमा चाहिँ चिनाउनुको लागि एउटा ठुलो पाइला हामी सारेका छौँ। यहाँहरूले सराहना गर्नुहुन्छ होला भन्ने आशा गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो डाक्टर केशरमान शाक्यज्यूलाई धेरै धन्यवाद छ। र मलाई भर्खरै स्मरण भयो, महान धर्म ग्रन्थमा लेखिएको छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। आज यो देशमा भएका धार्मिक समुदायहरूले आफ्नो नीति वचनहरू, धार्मिकताका कुराहरू, धर्मका कुराहरूलाई समाजमा जन जनमा लिएर जान सक्यो भने हाम्रो देशमा भएका धेरै आपराधिक कुराहरू कमी भएर जानेछ र अँध्यारो हट्नेछ र उज्यालोले यो देशलाई समृद्धितिर अगाडि लाने बाटो पक्कै पनि कोर्नेछ। यसै कुराहरूलाई ध्यानमा राख्दै पूर्ण धार्मिक स्वतन्त्रताको सुनिश्चितताको लागि पनि हाम्रो यो अभियान जारी छ। र अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ र यति बेला म यहाँनिर यो सभालाई आफ्नो कुराहरू राख्दै यो पत्रकार सम्मेलनलाई विसर्जन गर्नुभन्दा अगाडि म यहाँ दुई चारवटा धन्यवादको शब्द राखिदिनको लागि हाम्रो बिचमा हाम्रो यो आयोजनाका सल्लाहकार पनि हुनुहुन्छ। साथै त्योभन्दा अगाडि हाम्रो बिचमा यहाँ क्रिस्चियन समुदायबाट अत्यन्तै पुरानो धर्मगुरु पनि हुनुहुन्छ, रेभरेन्ड ओम प्रकाश सुब्बा। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यथास्थानमै आसन ग्रहण गरिदिनु होला ओम प्रकाश सुब्बाज्यू।
यस घोषणा सभा तथा पत्रकार भेलाका अध्यक्षज्यू र उपस्थित धर्मगुरुज्यूहरू र पत्रकार मित्रज्यूहरू, आजको दिन यो पत्रकार भेला र घोषणा सभासहित अन्तर्धार्मिक गोलमेज सम्मेलन 2082 को सफल सम्पन्न भएको छ। यस उपलक्ष्यमा आयोजक समिति, मूल आयोजक समिति, सम्पूर्ण नेपालका धार्मिक समुदाय र सहभागीहरू, पत्रकार मित्रहरू र सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। सबैले शुभेच्छा प्रार्थना हामीले गरेका छौँ र सबैको प्रयासबाट विभिन्न चुनौती बाधा अवरोधको बावजुद यो ऐतिहासिक प्रथम गोलमेज सम्मेलन सफल भएको छ र यसको लागि म सम्पूर्णको तर्फबाट सर्वशक्तिमान, सार्वभौम र सर्वश्रेष्ठ जीवित सर्वशक्तिमान परमेश्वर जो स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ, सारा पृथ्वी र ब्रह्माण्डका मालिकलाई म धन्यवाद चढाउँदछु र उहाँलाई प्रशंसा महिमा चढाउँदछु। साँच्चै नै हामीले हाम्रो धर्महरू बनायौँ, जाति बनायौँ, तर परमेश्वरले त दुईटा जाति स्त्री र पुरुष मात्रै बनाउनु भयो र मेरो विचारमा सृष्टिकर्ता परमेश्वर विभिन्न जाति धर्मभन्दा माथि सर्वोच्च हुनुहुन्छ, जो सबैको परमेश्वर हुन्छ, उहाँलाई नै हामी धन्यवाद चढाउनु पर्ने हुन्छ। र यस समयमा धन्यवाद दिने क्रममा म अन्तर्धार्मिक समुदायका धार्मिक नेतृत्व अगुवाज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हिन्दू समुदाय, बुद्धिस्ट समुदाय, इस्लाम समुदाय, किराँत समुदाय, क्रिस्चियन समुदाय, मस्टो, बहाई, सिख र कबीर साथै अन्य छुटेका कुनै पनि धर्म समुदायहरूलाई म आयोजक समितिको तर्फबाट यो अन्तर्धार्मिक ऐतिहासिक पहिलो गोलमेज सम्मेलन सफल गर्नमा सहयोग गर्नुभएकोमा हार्दिक बधाई साथै धन्यवाद भन्न चाहन्छु। यस क्रममा पत्रकारज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँहरूले एउटा सही सत्य हामीहरूको आवाजहरूलाई समयमा आफ्नो पत्रकारिताबाट र देश र समाजको लागि, राष्ट्रको लागि निष्पक्ष प्रकारले आफ्नो समाचार प्रसारण, सन्देश प्रसारण गरिदिनु भएको छ र यहाँहरूको भूमिकालाई हामी अति सराहना व्यक्त गर्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छौँ। त्यति मात्रै होइन, यो रिपोर्टर्स क्लबलाई पनि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। यो दोस्रो पटक हामीले पत्रकार सम्मेलन गरेका छौँ र यो अन्तर्धार्मिक सम्मेलन सफल गर्नको लागि आर्थिक आवश्यकता थियो। त्यो आर्थिक सहयोग गर्नुहुने व्यक्ति विशेषहरूलाई र विशेष गरिकन यो आर्थिक हामीले हाम्रो धार्मिक समुदायबाट नै हामीले जुटाएका हौँ।
यहाँ कुनै एउटा बाहिर सहयोग र समूहबाट स्रोतहरूबाट होइन, यो आन्तरिक स्रोतबाट हामीहरूको आफ्नो व्यक्तिगत र समुदाय, मन्दिर, चर्च, गुम्बा, चैत्य र गुरुज्यूहरू र व्यक्तिगत रूपबाट हामीले चन्दा सहयोग गरेर हामीले जुटायौँ र यसको लागि सहायता गर्नुहुने, आर्थिक सहायता गर्नुहुने सम्पूर्णलाई म आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै हलहरू, प्रज्ञा प्रतिष्ठानको र सभागृहको हलहरू उपलब्ध गराइदिएर हामीलाई सहायता गर्नुहुने प्रज्ञा प्रतिष्ठान र सभागृहका प्रबन्धक, प्रशासक वर्गहरूलाई, प्रशासनलाई म धेरै धन्यवाद भन्न चाहन्छु। विज्ञ समितिले दस्तावेजहरू तयार पार्नको लागि धेरै दौडधुप गर्नुभएको छ। उहाँहरूले आफ्नो विज्ञता अनुसार र विभिन्न दस्तावेज तयार पार्नको लागि कार्यक्रमहरू, गोलमेज सम्मेलनलाई सफल पार्नको लागि एउटा दक्ष विज्ञता प्रदर्शन गरिकन सहायता गरिदिनु भयो। उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। साथै अन्तमा आयोजक समितिका अध्यक्षज्यू देगेन्द्र लिम्बू अनि देगेन्द्र थेगेमज्यू र संरक्षक विश्वेन्द्र पासवानज्यू, जसले यो भिजन र यो अभियानको कन्सेप्ट उहाँले ल्याइकन उहाँ एकदमै दिन रात अहोरात्र खट्नुभयो। उहाँको लागि पनि म संयुक्त यो आयोजक समितिको तर्फबाट म धेरै धन्यवाद भन्न चाहन्छु। साथै शुभचिन्तक, यो प्रार्थना, यो कार्यक्रम सफलताको लागि धेरै शुभचिन्तकहरूले प्रार्थना गरिदिनु भएको थियो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण धर्म गुरुहरूको सहभागिता, सद्भाव, सहयोग र सल्लाह सुझावबाट यो कार्यक्रम, यो अन्तर्धार्मिक गोलमेज सम्मेलन सफल भएको छ। धर्म गुरुजीहरूलाई विशेष म धन्यवाद भन्न चाहन्छु। अन्तमा कुनै धन्यवाद दिन छुटेका छन् भने पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र धन्यवादको क्रममा म एक दुईवटा कुरा मात्रै राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यो ऐतिहासिक गोलमेज सम्मेलन जुन सफल भएको छ, यो कसैको विरुद्धमा, कसैलाई विरोध गर्नको लागि, कसैलाई चाहिँ हामीले विरोध गर्नको लागि होइन, यो भन्ने कुरा म यहाँ अवगत गर्न चाहन्छु। त्यसैले नेपालको सम्पूर्ण धार्मिक समुदायलाई एक ठाउँमा यसले ल्याउने काम गरेको छ। एकले अर्कोलाई राम्रोसँग चिन्न, बुझ्ने र सद्भाव, प्रेम र एकता ल्याउने काम यसले गरेको छ। यसले धर्म, एउटा धार्मिक सहिष्णुता ल्याइदिएको छ, होइन? यस कार्यले नेपालमा शान्ति, सद्भाव र सहिष्णुता, भ्रातृत्व, मिलाप कायम गर्दै धार्मिक समुदाय मिलेर राष्ट्र निर्माणको लागि जुट्नको लागि पनि यसले एउटा प्रेरणा उत्पन्न गराइदिएको छ। अहिलेको यो घोषणापत्र सरकारमा सुनवाई भएको होस् हाम्रो, र चाँडै यसको कामहरू पुरा भएको होस्, यसको मागहरू पुरा भएको होस् र हाम्रो आवाजहरूलाई उपेक्षित नगरियोस्। यी आवाजहरू हामीले धार्मिक समुदायले ढुङ्गा मुढा गर्दैनौँ, हामी नाराबाजी गर्दैनौँ अनि विभिन्न किसिमको विद्रोहहरू गर्दैनौँ भन्दैमा हामीलाई उपेक्षा नगरियोस्। यो शान्तिपूर्ण प्रकारले जुन एउटा अन्तर्धार्मिक गोलमेज समूह सम्मेलन मार्फत जुन आवाजहरू उठाएको छ, मागहरू राखेको छ, यथाशीघ्र सरकारले यस कुरालाई विचार गरिदिएको होस् र हाम्रो मागहरू पुरा गरिदिएको होस् भन्ने म आह्वान र अनुरोध गर्न चाहन्छु। र धर्मनिरपेक्ष तथा धर्म स्वतन्त्र प्रजातान्त्रिक गणतन्त्र राष्ट्र कायम भएको होस्, त्यसको लागू भएको होस्। अबदेखि धार्मिक समुदायप्रतिको विभेद, दमन, उपेक्षा पूर्ण रूपले अन्त भएको होस् भन्ने हामी चाहन्छौँ। हामी नेपाललाई शान्ति, समृद्धि, सुशासन सहितको सुन्दर देश देख्न चाहन्छौँ र धेरैजसो हामी धार्मिक समुदायलाई चाहिँ प्रार्थना गर्ने, मन्त्र जप्ने अनि चाहिँ एउटा समुदाय मात्रै हामीलाई देख्दछ, तर धार्मिक समुदाय पनि राष्ट्र निर्माणको लागि एउटा महत्त्वपूर्ण भूमिका धार्मिक समुदायको रहन्छ भन्ने कुराको पनि सरकारले यो बुझ्न सकेको होस्। र अन्त्यमा अब हामी एक भएका छौँ, धार्मिक समुदाय, यो एकता सधैँलाई कायम रहेको होस्, यो सहिष्णुता, सद्भाव, प्रेम सधैँ कायम भएर जानेछ र यो अभियान यही नै टुङ्गिने छैन, यो अभियान अगाडि जानेछ। यसलाई अझ हामी संस्थागत गरेर हामी लानेछौँ र हामी राष्ट्र निर्माणको लागि हाम्रो यो ठुलो योगदान हुनेछ र देशमा शान्ति कायम हुनेछ, सहिष्णुता हुनेछ, देशमा एउटा देश शान्ति, समृद्धि र सुशासन सहित एउटा सुन्दर राष्ट्र बन्नमा हामीहरूको भूमिका रहनेछ भन्दै म यो धन्यवादको दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब हामी अन्तमा छौँ। हाम्रो सभा अध्यक्षले अन्त्य गर्नुभन्दा अगाडि हाम्रो यस अभियानका संरक्षक सल्लाहकार पूर्व मन्त्री संविधान सभाका सभासद माननीय विश्वेन्द्र पासवानज्यूलाई 1 मिनटमा आफ्नो कुराहरू राखिदिनका लागि अनुरोध गर्छु।
पत्रकार साथीहरू, डाक्टर बीआर अम्बेडकरले 2013 सालमा राजा महेन्द्रलाई दिएको सुझाव धर्मनिरपेक्षता र सुन्दर देश बनाउनका निम्ति तिम्रो देशको संविधान 5 दिनमा लेखिदिन्छु भनेर भनेको हुनाले म यो निरन्तर यो अभियानमा लागेको म आज जानकारी गराउन चाहन्छु। राजा महेन्द्रले गल्ती नगरेको भए राजा त्रिभुवनले गल्ती गर्दैनथे र राजा त्रिभुवनबाट भएको गल्ती ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि देश लुटियो, लुटेर सम्पत्ति विदेशमा लगेर नेपाललाई कङ्गाल बनायो। एउटै धर्म र जाति नस्लवादीलाई काँधमा राखेर अगाडि बढ्यो, बाँकी 10वटा धर्मलाई व्यवस्था गर्यो। नागरिकलाई अहिले लाससम्म पनि गाड्ने ठाउँ दिन सरकार तयार छैन। तानाशाही केपी ओली र शेरबहादुर ओली काङ्ग्रेस देउबा र महारानीको कारणले हामीले दुःख पायौँ भन्ने मेरो ठहर हो। त्यसो भएको हुनाले यो लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको विरुद्धमा हामी कुनै मोरार्की र कुनै इजमलाई हामी स्वीकार्दैनौँ। म अन्तमा भन्न चाहन्छु, यो धार्मिक गोलमेज सम्मेलनको लक्ष्य प्राप्तिको निम्ति एक थोपा रगत रहेसम्म म लड्न तयार छु। धार्मिक समुदाय अगाडि लडिरहनेछु। अन्तर्धार्मिक सोसियल पोलिटिकल आइडियोलोजीमा एउटा हामीले देशमा सुन्दर देश बनाउने एउटा कल्पना गरिरहेका छौँ र यो अभियान अबको 2 महिना मङ्सिर 4 गतेभित्र मान्य डाक्टर केशवमान शाक्यज्यूले भन्नुभयो 1 लाख डाक्टर अम्बेडकरले भन्नुभयो भनेर जानुभएको थियो। यदि समता, समानता, समृद्धि र सम्मान र विकासको निम्ति यो 85% र 81% धार्मिक समुदायलाई जोडेर लानु भएन भने यो देशमा लाखौँ लाख होइन दशौँ लाख जनताहरू काठमाडौँको इन्द्र चोकदेखि फेरि जुलुस गर्नेछ। मङ्सिर 4 गतेभित्र हामीले दशौँ लाख धार्मिक समुदाय काठमाडौँमा ल्याउनेछौँ र तानाशाहीहरूलाई, जातिवादीहरूलाई हामीले पाठ सिकाउनेछौँ र यो देशको संविधान संशोधन गर्नेछौँ। संशोधन भयो भने ठिक छ, भएन भने नेपाली 85%ले धार्मिक समुदायले यो संविधानको पुनर्लेखनको बाचा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, माननीयज्यूलाई धेरै धन्यवाद अनि पत्रकार साथीहरूलाई धेरै धन्यवाद छ। र अब हामी हाम्रो पत्रकार सम्मेलनको अन्तमा आएका छौँ र आज यस अभियानका यस मूल आयोजक समितिका संयोजक र यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका हाम्रो अध्यक्ष डकेन्द्र सिंह थेदिम।
धन्यवाद मित्र सञ्चालकज्यू। सेवारो। आजको यो अन्तर्राष्ट्रिय के अरे अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलन को यो पत्रकार सम्मेलनमा उपस्थित मञ्चमा आसीन विभिन्न धर्मका धर्मगुरुजीहरू, आदरणीय धर्मोदय सभाका उपाध्यक्ष प्रोफेसर डाक्टर केशवमान शाक्यज्यू, राज्यका चौथो अङ्ग मानिने हाम्रा पत्रकार मित्र साथीहरू र सम्पूर्ण आजको यो अन्तर्धार्मिक पत्रकार सम्मेलन अथवा अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082 लाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण हाम्रा मित्रहरू, अब हामीले विगत 3 महिना अघिदेखि एउटा अन्तर्धार्मिक राष्ट्रिय गोलमेज नेपालका विभिन्न धर्महरूको बीचमा एउटा सम्मेलन गरौँ भन्ने हामीले सुरु गरेका थियौँ र त्यो कुरा आज टुङ्गिँदैछ। र यसभन्दा अगाडि यो पहिलो हाम्रो विभिन्न धर्महरूको बीचमा हाम्रो यो सम्मेलन अथवा अन्तर हाम्रो चाहिँ यो हाम्रो चाहिँ बहस होइन। योभन्दा अगाडि हामीले 2072 सालमा पनि हामीले नेपालको संविधान 2072 घोषणा हुनुभन्दा अगाडि नेपालको संविधानमा धर्मनिरपेक्षता लेख्नुपर्छ भनेर हामीले बृहत कार्यक्रम आन्दोलनहरू उठाएका थियौँ। त्यसको जगमा नेपालको संविधानमा अहिले धर्मनिरपेक्ष लेख्न हामीले सम्भव तुल्याउन सम्भव भयो। र नेपाल मात्र यस्तो एउटा राष्ट्र हो जहाँ धेरै हल्ला गर्नुभयो नि साथीहरूले, धेरै हल्ला गर्नुभयो होला। प्लिज, हेलो, धेरै हल्ला गर्नुभयो। ए होइन, अब म सक्छु। यो नेपाल मात्र त्यस्तो एउटा राज्य हो, राष्ट्र हो जहाँ चाहिँ विभिन्न धर्महरू यहाँ अस्तित्वमा छन् र ती धर्महरूको बिचमा कहिल्यै हिंसा भड्काउ भएको छैन र सबै धार्मिकहरू हामी यहाँ मिलेर बसेका छौँ। र त्यसो हुनाले यो अन्तर्धार्मिक गोलमेज सम्मेलनको एउटा मूल उद्देश्य के हो त भन्दाखेरि विभिन्न धर्महरूको बिचमा धार्मिक सहिष्णुता, धार्मिक सद्भाव, प्रेम र शान्ति थप कायम गर्नु र केही यो धर्मको सवालमा यहाँ हामीलाई विभिन्न ऐन कानुन नियम र संविधानले केही रूपमा विभेद गरेको छ। त्यो विभेदलाई अन्त्य गरेर त्यसलाई चाहिँ अलिकति यो नेपालको संविधान 2072लाई संशोधन गरिनुपर्छ भन्ने एउटा उद्देश्य हो। र अर्को कुरा, नेपालको संविधानको भाग 4 मा धर्मनिरपेक्षको एउटा स्पष्टीकरण दिएको छ र त्यो स्पष्टीकरण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताभन्दा धेरै विपरीत छ। त्यसो हुनाले त्यो स्पष्टीकरणले केवल एउटा यो देशको हिन्दू धर्मलाई मात्रै अलिकति संरक्षण र बचाउ गरेर अन्य धर्ममाथि विभेद गरिएको देखिएको छ। त्यसो हुनाले त्यो स्पष्टीकरणमा लेखिएको जे छ, जस्तै यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भन्ने जुन वाक्यांश छ त्यसलाई हटाइनुपर्छ भन्ने कुरा हामीले यसमा विशेष गरेर राखेका छौँ। र यसैले गर्दाखेरि हाम्रो यस अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनको मूल तिनवटा उद्देश्य फेरि पनि म के भन्न चाहन्छु भने हामी नेपालमा अस्तित्व रहेका विभिन्न धर्महरूको बिचमा धार्मिक सहिष्णुता, धार्मिक सद्भाव, धार्मिक एकता कायम गरेर यो मुलुकमा शान्ति कायम गर्ने र शान्ति कायमको साथसाथै समृद्धि र नेपालका विभिन्न धर्ममा आस्था राख्ने नागरिकहरूले एउटा सुन्दर राष्ट्र निर्माण गर्ने उद्देश्य हो र धर्ममा विभेदीकरण जुन छ त्यसलाई अन्त्य गर्ने हो र यो धर्मनिरपेक्षको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताका विपरीत जुन किसिमको व्याख्या नेपालको संविधानमा गरिएको छ त्यसलाई चाहिँ हामीले संशोधन गरिनुपर्ने मागका सहित हामीले यो कार्यक्रम गरेका हौँ। र तपाईँ हामीलाई थाहा छ, धेरै कुराहरू अरू आइसकेको छ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसअनुसार सबै धर्मलाई समान रूपमा यस संविधानले, यस कानुनले र राज्य सत्ताले सम्मान गर्नुपर्छ। त्यतिकै हामीले आदर गर्नुपर्छ। हामीले कुनै किसिमको विभेदीकरण गर्नु हुँदैन। यदि यो देशमा त्यस्तो कुनै किसिमको विभेदीकरण भयो, यो देशमा सबैभन्दा धेरै अघि डाक्टर साहबले भनिसक्नु भएको छ 80% हिन्दूहरू छैनन्, धेरै 70-75% भन्दा बढी हिन्दू धर्मका विपरीत अथवा गैर हिन्दू धर्मावलम्बीहरू छन्। यो गैर हिन्दू धर्मावलम्बीहरूमा एउटा त्यस्तो किसिमको चाहिँ एउटा के अरे धार्मिक आघात अथवा कुनै त्यस्तो किसिमको अन्याय भने यो मुलुकमा निश्चय रूपमा पनि एउटा अशान्ति बढ्नेछ र त्यसले कुनै पनि तपाईँ हामी सबै धर्मावलम्बीलाई राम्रो मान्ने छैन। र अन्त्यमा धेरै कुराहरू धेरै वक्ता मित्रहरूसँग बाट अघि कुरा आइसकेको छ। र वास्तवमा धर्म भनेको एउटा शान्ति र ज्ञानको मार्ग हो। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, धार्मिक सहिष्णुता चाहन्छौँ। नेपालका सबै धर्महरूको बिचमा आपसी सद्भाव र एउटा एकता कायम गरेर एउटा सुन्दर एउटा फुलबारी, सबै धर्महरूको साझा फुलबारीको रूपमा यो विकसित भएको चाहन्छौँ। र साथीभाइहरू, मित्रहरू, यहाँ जति पनि आज यो पत्रकार सम्मेलन अथवा अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082 यहाँ सफल बनाउन विभिन्न मिडिया पत्रकार मित्रहरू आउनुभएको छ। यहाँहरूले
आफ्ना पत्र पत्रिकाहरूदेखि लिएर युट्युबदेखि लिएर विभिन्न मिडियाहरूबाट प्रचार प्रसार गरिदिनु हुनेछ। हामीले यो जति पनि 8 बुँदे घोषणापत्र हामीले तयार गरेका छौँ, यो चाहिँ राज्यका विभिन्न तह र निकायहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, सरोकारवाला संस्थाहरूमा, मानव अधिकारसँग सम्बन्धित निकायहरूमा यो हामीले पुर्याउनेछौँ र हाम्रो माग सम्बोधन गर्नको निमित्त राज्यलाई हामीले दबाब सिर्जना गर्नेछौँ। र अन्त्यमा यहाँहरूलाई मेरो तर्फबाट पनि र सिङ्गो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको यो तेस्रो दिनको अन्तिम समापन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा भन्न चाहन्छु। धन्यवाद।